काभ्रे क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका लागि उम्मेद्वार बन्नुभएका पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटा राष्ट्रिय राजनीतिमा चर्चित पात्र हुनुहुन्छ। अघिल्लो पटक कुल सदर मतको 57.2% अर्थात् 55,526 भोट ल्याई देशैभरिबाट दोस्रो लोकप्रिय मतका साथ सङ्घीय संसदमा विजय बन्नुभएका बास्कोटा दुई दुईवटा मन्त्रालयको जिम्मेवारी सहित सरकारका प्रवक्ता समेत बन्नुभयो। सरकारमा रहँदा दुई तिहाईको सरकारलाई हेप्ने, नटेर्ने वा डिस हान्ने जस्ता कुरा गरेर होस् या मिडियामा आफ्नो सिधा, खरो र तीखो आलोचना गर्ने बोली नै किन नहोस्, सधैँ चर्चाको केन्द्र भागमा रहनुभएको थियो गोकुल प्रसाद बास्कोटा। चाहे सरकारमा रहँदा ओली सरकारको खरो बचाउ गरेर नै किन नहोस् या संसद या मन्त्री हुँदा काभ्रेका धेरै योजनाहरूमा विकासको बाढी नै ल्याएर किन नहोस्, बास्कोटा विरोधीहरूको निशानामा र विकास प्रेमीहरूको बीचमा लोकप्रिय बनि नै रहनुभयो। मन्त्री हुँदा आफूमाथि लागेको आरोप पुष्टि गर्न सिधा चुनौती दिएर होस् या आफूमाथि लागेका आरोपहरूको छानबिन गर्न तत्काल राजीनामा दिएर नै किन नहोस्, पूर्व मन्त्री बास्कोटाले सार्वजनिक पद धारण गर्ने जोसुकै व्यक्तिले जवाबदेहिताको दायराभित्र पर्नै पर्ने सन्देश प्रवाह गर्नुभयो। खाँदै नखाएको विषले जिउँदै मार्यो भन्ने नेपाली गीत झैँ पुष्टि नै हुन नसकेको सेक्युरिटी प्रिन्टिङ प्रेस काण्डले गोकुल प्रसाद बास्कोटाको उठ्दै गरेको राजनीतिक करियरमा केही समय ब्रेक लाउने काम गरे पनि आज तमाम आशंकालाई चिर्दै बास्कोटा पुनः चुनावी दौडामा हुनुहुन्छ। आफू विरोधी बनेको गठबन्धन सरकार, अख्तियार, अदालत, संसदीय समिति, लेखा समिति, महालेखा परीक्षकको प्रतिवेदन सबै निकायलाई छानबिनका लागि खुला चुनौती दिनुभएका बास्कोटा माथिका तमाम आरोपहरू ती सबै निकायमा पुष्टि हुन सकेनन्। विरोधका लागि विरोध त आज पनि कायम नै छ। तमाम आरोपहरू पुष्टि नभएर निर्दोष साबित हुनुभएका बास्कोटालाई चाहिँ छरिएका भ्रम र उनले गरेका कामको मूल्याङ्कन स्वरूप आज काभ्रेली जनताले कति विश्वास गर्लान् त्यो हेर्न बाँकी नै रहे पनि छोटो समयमै काभ्रेमा गरेका विकास निर्माणका काम भने साँच्चीकै लोभलाग्दो र काभ्रेली जनताले भुल्नै नसक्ने देखिन्छ। नमस्कार, म हुँ मोनिका सिंह, नेपाल वान एचडीको विशेष प्रस्तुति कार्यक्रम इनसाइड स्टोरीमा स्वागत छ। काभ्रेको मण्डन देउपुर नगरपालिका नयाँ गाउँमा जन्मिनुभएका गोकुल प्रसाद बास्कोटा काभ्रेली जनसमुदायका लागि एक विकास प्रेमी नेताको रूपमा स्थापित नाम हो। लामो राजनीतिक जीवनपछि अघिल्लो पटक काभ्रे क्षेत्र नम्बर 2 बाट देशैभरिको दोस्रो लोकप्रिय मतका साथ सङ्घीय संसदको संसद हुनुभएका बास्कोटा छोटो समयमै सरकारको मन्त्री हुँदै सरकारको प्रवक्ता समेत बन्नुभएको भाग्यमानी नेता हुनुहुन्छ। दुई दुईवटा मन्त्रालय सहित सरकारको प्रवक्ता बन्नुभएका बास्कोटा सरकारको कडा रूपमा बचाउ र स्पिरिटका साथको कामले छोटो समयमै लोकप्रिय बन्नुभयो। सरकारका सबै कामहरू पारदर्शी हुनुपर्छ भनेर दैनिक जसो सरकारका निर्णय सार्वजनिक गर्ने कामबाट होस् या मोबाइलको कालोबजारी रोक्न एमडीएमएस प्रणाली, मुलुकभरि 4G internet सेवा, सूचना प्रविधि, सामाजिक सञ्जाल, मनोरञ्जन क्षेत्र, आम सञ्चार, पोस्टल सर्भिस, सञ्चारकर्मीको पेसागत सुरक्षा, स्पेस पोलिसी, मिडिया काउन्सिल, विज्ञापन लगायतका दर्जनौं क्षेत्रका विधेयक र कानुन बनाएर लोकप्रियताको शिखरमा पुग्नुभएका बास्कोटामाथि हुँदै नभएको मिथ्या आरोप लाग्यो। आरोप लाउने पत्रकार काङ्ग्रेसको कार्यकर्ता बनेर केन्द्रीय सदस्य बनेका छन्। अडियो बजाउने एजेन्ट कुन दुलोमा लुक्यो आज पत्तो नै छैन। बास्कोटाले आफ्नो कार्यकालमा आरोप मात्र खेप्नु भएन, काभ्रे प्लाञ्चोक जिल्लामा इतिहासमै नआएको बजेट ल्याउनु भयो। बास्कोटालाई जति नै छिर्के हानिए पनि उहाँको पहलमा काभ्रेका गाउँठाउँ अहिले फेरिएका छन्। उहाँको पालामा आएको अरबौं अर्बको बजेटलाई हेर्ने हो भने आज काभ्रेले भौतिक पूर्वाधारको विकासमा जुन अभूतपूर्व उपलब्धि हासिल गरेको छ, काभ्रेको विकासमा बास्कोटाको उदय आज माइलस्टोन साबित भएको छ। बास्कोटा संसद भएपछि काभ्रेमा बजेटको बाढी नै लाग्यो। बास्कोटाको पहलमा पाँचखालमा मदन भण्डारी विश्वविद्यालय बन्दैछ, जसका लागि 7 अर्ब बजेट विनियोजन भएको छ। बास्कोटाकै पहलमा बनेपा नगरपालिका स्थित साँगामा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय बनिरहेको छ, जसका लागि करिब 4 अर्ब रुपैयाँ बजेट विनियोजन भएको छ। पनौती बनेपा र धुलीखेलको सङ्गम IT पार्कमा बनिरहेको सेक्युरिटी प्रेसका लागि 17 अर्ब रुपैयाँ, पनौतीमा बन्ने प्राविधिक विश्वविद्यालयका लागि 3 अर्ब रुपैयाँ बास्कोटाकै पहलमा विनियोजन भएको बजेट हो। तिमाल बेसीमा बनिरहेको सुनकोशी तेस्रो बहुउद्देश्य 536 मेगावाट जलविद्युत आयोजनाका लागि 58 अर्ब रुपैयाँ होस् या काभ्रे पलाञ्चोक जिल्लाका सबै विद्यालय पुनर्निर्माण या IT ल्याबको व्यवस्थापनका लागि करोडौं रकम छुट्याएर गोकुल बास्कोटाले काभ्रेमा विकासको लहर नै चलाउनुभयो। पाँचखालमा विशेष आर्थिक क्षेत्र सेज निर्माणका लागि रु 44 करोड, पाँचखाल सुनकोशी खानेपानी परियोजनाका लागि करिब 2 अर्ब, इन्द्रावती मण्डन खानेपानीका लागि 1.5 अर्ब, नाला पनौती पुण्यमाता करिडोरका लागि 72 करोड, काभ्रे पलाञ्चोक जिल्लाका मूल र सहायक राजमार्गहरूका लागि करिब 5 अर्बभन्दा बढी बजेट बास्कोटाकै पहलमा काभ्रेमा आयो। काभ्रे पलाञ्चोक जिल्लाका प्राचीन सम्पदाहरू मन्दिर, गुम्बा, पाटी, पोखरी, ढुङ्गेधारा पुनर्निर्माणमा करिब 27 करोड रकम होस् या सूर्यविनायक दोलालघाटसम्म मोड सुधार कार्यक्रमका लागि 1 अर्ब 77 करोड रुपैयाँ गोकुल प्रसाद बास्कोटाकै पहलमा काभ्रेमा आएका केही महत्त्वपूर्ण विकास बजेट र योजनाहरू हुन्। भक्तपुर पाँचखाल सुरुङ मार्ग निर्माणका लागि गरिएको विशेष पहल होस् या काभ्रेमा तीन तीनवटा विश्वविद्यालय बनाउनका लागि बास्कोटाको पहल कदमी काभ्रेली जनताले बिर्सिनै नसक्ने पहल कदमीहरू हुन्। चाहे महाभारत टेलर होस् या पुण्यमाता नाला पनौती करिडोर किन नै नहोस्, झिङ्गु खोला करिडोर होस् या सम्पदा पुनर्निर्माण नै किन नहोस्, बास्कोटाले काभ्रेमा 5 वर्षमा अरबौं अर्ब बजेटको व्यवस्थापन गर्नुभयो। पाँचखालको लिच्छवीकालीन दरबार उत्खनन होस् या भमरकोटगढी गणेश मन्दिर निर्माण या पलाञ्चोक गढी उत्खनन र निर्माणमा बास्कोटाको योगदान आज काभ्रेली जनताले भुल्नै नसक्ने र विरोधीहरूले पनि देखिरहेका योजनाहरू हुन्। बास्कोटा सभासद र मन्त्री भएसँगै काभ्रेको विकास निर्माणले गति मात्र लिएन। आज यिनै जनप्रिय कामका कारण र भइरहेका विकास निर्माणका कामहरू आज विरोधीहरूका लागि टाउको दुखाइको विषय बनिरहेको छ। जता गए पनि बास्कोटाकै पहलमा भइरहेका योजना र विकासकै कारण आज विरोधीहरू बास्कोटालाई टक्कर दिन नसक्ने अवस्थामा पुगेको देखिन्छ। बास्कोटाको बढ्दै गएको क्रेजका कारण आज पनि काभ्रेमा बास्कोटाको विकल्पमा कुनै अर्को शक्ति उदाउन सक्ने अवस्था देखिँदैन। बास्कोटालाई कमजोर पार्न नसक्ने देखिएसँगै यतिखेर बास्कोटा विरुद्धको गठबन्धन विकास निर्माणको काम सभासदले गर्ने काम नै नभएको काइते भाषण गरिरहेका छन्। बास्कोटाको पहलमा भएका कामहरूलाई उनीहरू कसरी हुन्छ भ्रम छर्ने भन्नेमा देखिन्छन्। उता बास्कोटा भने विकास प्रेमी नेताको रूपमा काभ्रेली जनताका बीच झन्झन लोकप्रिय बन्दै गइरहनु भएको देखिन्छ। बास्कोटा विरुद्ध यतिखेर गठबन्धनका तर्फबाट यसअघि दुई दुई पटक सभासद बनिसक्नुभएका नेपाली कंग्रेसका उम्मेद्वार शिवप्रसाद हुमागाई मुख्य प्रतिस्पर्धीको रूपमा देखिनु भएको छ। तमाम विकासका कामले बास्कोटा यतिखेर आफूलाई काभ्रेली जनताले पुनर्निर्वाचित गर्नेमा ढुक्क जस्तै देखिनु भएको देखिन्छ। दुई पटक सांसद भइसक्नुभएका हुमागाईलाई हराउँदै के बास्कोटाको दोस्रो इनिङ होला त? काभ्रेली जनता यतिखेर दुवै प्रतिस्पर्धी उम्मेद्वारहरूको कार्यकालको समीक्षा गर्दैछन्। काभ्रेली जनताको फैसला कस्तो आउला, यसका लागि भने मङ्सिर 4 कुर्नै पर्छ। आजको इनसाइड स्टोरी यहाँहरूलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को रोचक विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा हुन्छु। नमस्ते।